यहाँसम्म हामीले हिजो गरेको थियौँ। अब यो इक्जामको फर्म हो, इक्जाममा यसरी नै गर्ने हो क्या हामीले। त्यही भएर तपाईँहरू यहाँ एन्सर मिलाउने ट्राई गर्नु है। यो लिसनिङ गरिरहेछौँ है आज हामीले। हाम्रो यहाँ हेर्नुहोस् त, तपाईँहरूले थुत्की त्यो लिसनिङ र रिडिङको बुकको चाहिँ नि PDF file download गरिसकेपछि कसरी सुन्ने भन्दाखेरि यहाँ लिसनिङ अनि थुत्की नम्बर 32 देख्नुभयो हेडसेटभित्र, हेर्नुहोस् त।
हजुर म्याम।
हो, त्यो 32 भनेर चाहिँ तपाईँले आफ्नो मोबाइलमा बजाएपछि यहाँको बज्छ के। अब
ए।
हेर्नुहोस् ल, मैले बजाउँछु।
다음을 듣고 1번.
यहाँ हेर्नुहोस् है कसरी भन्छ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
के भन्दैछ, के भन्यो भन्नुहोस् त। के भन्छ?
다음 듣고.
फेरि सुन्नुहोस् ल।
1번.
यो।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
मिले तलको कुरा, तलकोलाई सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेर भन्दैछ। अब यहाँ के छान्ने हो? अस्ति इक्जाम दिनुहुनेहरूलाई थाहा छ होला। अब यहाँ कति नम्बर एन्सर हुन्छ भन्नुहोस् है।
태국.
हो, तपाईँहरूलाई आएको छैन है, हेर्नुहोस् ल, आइडिया म दिन्छु। यहाँनिर गुक भनेर, गुक त अलरेडी यहाँ छ। अब यो गुकभन्दा अगाडि के भन्छ भनेर तपाईँले सुनेर अनि कुन नम्बरको भन्छ भनेर त्यो चिन्नुपर्छ के। फेरि सुन्नुहोस् है।
1 number ma'am.
हजुर, 태국।
태국.
맞아요. हो, 1 नम्बर एन्सर। यसरी यसरी। अब 2 नम्बरको सुन्नुहोस् है, के भन्छ।
2번부터 3번까지.
2देखि 3सम्म।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
अब हेर्नुहोस् है, तलकोलाई सुनेर मुरुम भनेको प्रश्न हो। यो प्रश्नमा मिलेको उत्तरलाई छान्नुहोस्, 고르십시오 भनेको छान्नुहोस्। यो मुरुम भनेको पनि प्रश्न, 문장 भनेको पनि प्रश्न, अनि यतापट्टि 알맞은 것은 भन्यो भने पनि मिलेको कुरा छान्नुहोस्, 맞는 것은 भन्यो भने पनि मिलेको कुरा छान्नुहोस्। कहिलेकाहीँ दुराखाल 것은 पनि भन्छ, त्यो सबै भनेको मिलेको कुरा छान्नुहोस् भनेको। अब त्यो क्वेसनले भन्नुभन्दा अगाडि एकचोटि सबै तपाईँले एकदम चलाक हुनुपर्छ कि परीक्षामा चाहिँ। अब पछि तपाईँ परीक्षा दिने तपाईँको लेभल पुगिसक्दा तपाईँ यो के भनेको छ क्वेसनले भन्नुभन्दा अगाडि यो एकचोटि सरर पढिसकेको हुनुपर्छ। यस्तो भन्छ, 네 회사원입니다 भनेको हो, कम्पनीको कर्मचारी हो। 네 회사원이 있습니다, हजुर कम्पनीको कर्मचारी छ, हुनुहुन्छ। 아니요 회사원이 많습니다, होइन कम्पनीको कर्मचारी धेरै छ। 아니요 회사원 좋습니다, होइन कम्पनीको मान्छे राम्रो छ भनेर भन्दैछ। अब हेर्नुहोस् है के भन्छ 2 नम्बरमा।
2번.
회사원입니까?
ओहो, 잠깐만, साह्रै सानो भयो।
네, 회사원입니다.
फेरि सुन्नुहोस् ल।
2번부터 3번까지.
2देखि 3सम्म।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
ल।
1.
अब क्वेसन चाहिँ भनिसके सुरुमा 회사원입니까 भने अब इल यसरी चाहिँ यो एन्सरहरू पढ्छ के, चारवटा हेर्नुहोस् है।
네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
ल, क्वेसनले के भनेको थियो याद गर्नुभयो?
कम्पनीको मान्छे हो।
회사원입니까 भनेको कम्पनीको कर्मचारी हो भनेर भन्यो। अब एन्सर कुन हुन्छ लु भन्नु त?
1 नम्बर।
맞아요. अब 회사원입니까 भनेर कम्पनीको कर्मचारी हो भनेर सोधेको छ। अनि 네 회사원입니다, हजुर कम्पनीको कर्मचारी हो, एन्सर भइहाल्यो। अब यो 네 कम्पनीको कर्मचारी छ, अनि होइन कम्पनीको कर्मचारी धेरै छ, अनि होइन कम्पनीको कर्मचारी राम्रो छ, यो त मिलेन नि त। त्यही भएर 1 नम्बर एन्सर भयो। अब नम्बर 3मा हेर्नुहोस् है। नम्बर 3मा सर र एकचोटि हेर्नु त, एकचोटि बस्नुभन्दा पहिले के भनेको छ भनेर।
भन्नुभन्दा अगाडि एकचोटि सर हेरिसकेको हुनुपर्छ। चलाखले चाहिँ त्यसरी गर्छ अर्थात्।
3번.
3 number.
어느 나라 사람입니까?
ल।
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
Answer कुन हो?
4 number ma'am.
맞아요, 4 number. ल, अब 기술자 भनेको सिपकर्मी भइहाल्यो। अनि 30살입니다, 30 वर्षको भएँ भन्यो। नेपाल 사람입니다 भयो। त्यसपछि यो माथि 1 नम्बरको केटा हो, केटा हो भनेर भन्यो कि। ल, यो अब अझै है, यहाँ सुन्नुहोस् है। अब 4देखि 5सम्म अब सुन्नुहोस् है, 4देखि।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
ल, के भन्दैछ? 안녕하세요, नमस्ते, म नेपाल छ, म नेपाली हो। अर्कोले भन्यो 안녕하세요, म मङ्गोलको मान्छे हो भन्दैछ। अब उनीहरूले के को बारे कुरा गरिरहेछ? 이름 भनेको नाम, 나이 भनेको उमेर, 국적 भनेको राष्ट्रियता, अनि 성별 भनेको यो लिङ्ग, यो चाहिँ नि फिमेल कि मेल हो त भनेर यो चाहिँ लिङ्ग भनेको त्यो हो कि। अब कुन एन्सर हुन्छ?
국적।
अँ, 맞아요। यो उसले नेपाली हो भनिरहेछ, अर्कोले म मङ्गोल साराम भनिरहेछ। भन्नुको मतलब के हो? उनीहरूले राष्ट्रियताको बारेमा बोलिरहेछ। 5 नम्बरमा हेर्नुहोस्।
5번.
5 number.
어부입니까?
아니요. 저는 농부입니다.
ल, 어부입니까 भनेको, 어부 भनेको माछा मार्ने मान्छे हो। अहिले पछि चित्रमा देख्नुहुन्छ। 어부입니까 माछा मार्ने मान्छे हो। 아니요, होइन, म 농부입니다। म चाहिँ 농부 भनेको कृषक हो, होइन, म कृषक हो भन्दैछ। के को बारे बोल्दैछ? 고향 भनेको जन्म। ल, मिनिङ पनि हल्का।
직업।
2 number.
अह, 고향 भनेको जन्म ठाउँ, अनि 직업 पेसा भइहाल्यो। 이름 भनेको यो कुन भयो? के को बारे बोल्यो?
2 number 직업।
पेसाको बारेमा बोल्यो। ल, पेसाको बारे बोल्यो। यसरी लिसनिङमा पनि हामीले सुनेर एन्सर सही मिलाउने प्रयास गर्नुपर्छ। ओके, अब ल नेक्स्ट च्याप्टर। ओहो, हामी कस्तो खतरा भइसक्यौँ। च्याप्टर 1 त सकियो त। च्याप्टर 1 सकियो। च्याप्टर 1को 학습 목표 भनेको सिकाइको उद्देश्यहरू के के थियो त? तपाईँहरूले आफ्नो बारेको, आफ्नो नाम, पेसा बताउन जान्ने हुनु, राष्ट्रियता बताउन जान्ने हुनु र अरूलाई पनि सोध्न सक्ने हुनु चाहिँ भयो होला नि त। यति चाहिँ हुनु पर्यो है। कम्तीमा पनि आफ्नो नाम बताउने, अनि म चाहिँ यो देशको मान्छे हो, म यो हो, म कामदार हो कि विद्यार्थी हो कि, आफ्नो चाहिँ के गर्ने त भन्दाखेरि 직업 पेसा बताउने, यति चाहिँ, यतिको चाहिँ हुनु पर्यो है यो पार्ट सिद्धिएपछि। ल, ओके, अब च्याप्टर 2 आजदेखि सुरु भयो। अब हेर्नुहोस् है, 생활용품 भन्ने टपिक छ। अब 생활용품 भनेको दैनिक जीवनका आवश्यक सामग्रीहरू। हेर्नुहोस् है, 생활 भनेको जीवनयापन हो। 생활 भनेको जीवनयापन भयो। अनि त्यसपछि 생활 जीवनयापन, अनि 용 भनेको यो चाहिँ नि 필요बाट आएको के, 필용품 भनेको आवश्यक सामान हो। त्यहाँबाट 용 आएर 품 भनेको सामग्री हो, 물품 भनेको सामग्री हो। यो छोटकरीमा यसरी चाहिँ 생활용품 भनेको चाहिँ दैनिक जीवनका आवश्यक सामग्रीहरू, आवश्यक सामग्रीहरू, सामग्री। ल, दैनिक जीवनमा आवश्यक सामग्रीहरू 생활용품 भनेको। अब यो कुराहरू चाहिँ हामीले च्याप्टर 2मा सिक्दैछौँ है।
अब ल हेर्नुहोस् ल, अब यसरी दैनिक जीवनका आवश्यक सामग्रीहरू। अब यहाँ तल हेर्नु त, 이건 뭐예요? यहाँ हेर्नुहोस् है, उसले के भन्दैछ भन्दाखेरि यो तल के भनिरहेको छ भन्दाखेरि 이건 뭐예요 भन्दैछ। यो भनेको यो के हो, 이건 뭐예요 भनेर सोध्दैछ यो मान्छेले चाहिँ। अनि अर्को मान्छेले चाहिँ भन्दैछ 시계예요। अर्कोले घडी देखाउँदै भन्दैछ 시계예요, घडी हो। अनि त्यस पछाडि तलतिर के छ भन्दाखेरि अब हामीले यो च्याप्टरमा पढ्ने भनेको मुन ग्रामरमा चाहिँ हामीले व्याकरणमा के के पढ्नेछौँ भन्दाखेरि 예요, 예요, 이에요 अनि 이가 아니에요। 예요 र 이에요 भनेको के हो भन्नु त? भन्नुहोस्।
हो होला म्याम।
हो, 맞아요 हो। 예요 이에요 भनेको चाहिँ 입니다 र बनिदाको अनौपचारिक फर्म हो, हो भन्ने अर्थ जनाउँछ। 이가 아니에요 भनेको होइन भन्ने जनाउँछ। अनि हामीले 어휘 भनेको शब्दहरू यहाँ के के सिक्नेछौँ भन्दाखेरि 사무실 물건 अफिसको सामग्रीहरू सिक्नेछौँ। अनि 생활용품 दैनिक जीवनयापनमा आवश्यक सामग्रीहरू सिक्नेछौँ। अनि त्यसपछि 문화와 정보 संस्कृति र जानकारीमा चाहिँ के के पढ्नेछौँ हामी यो टपिकमा भन्दाखेरि 한국에서 कोरियामा 알뜰하게 भनेको चाहिँ एकदमै मितव्ययी सजिलो तरिकाले 생필품 구입하는 팁 भनेको दैनिक आवश्यक सामग्रीको सामग्रीहरू 구입하다 किन्ने, 팁 भनेको टिप, यो टिआइपी टिपलाई 팁 भनेको हामी पछि टपिकै पढ्छौँ यो। यति मात्र हामीले हेरौँ, यहाँनिर यति सिक्नेछौँ हामीले यो च्याप्टर 2मा। अब 학습 목표 सिकाइको उद्देश्यहरू, यो च्याप्टर त पढिसकेपछि तपाईँ कस्तो मान्छे बन्नु पर्यो या कस्तो मान्छे बन्नुहुन्छ भन्दाखेरि 물건의 이름이 묻고 대답할 수 있다। अब हेर्नुहोस् ल, यहाँ 묻다 भन्ने यो चाहिँ नि त्यो तपाईँले प्रोनाउन्स गर्नु अलिकति जान्नुपर्छ। यो 묻다 भन्ने भर्बलाई बाट चाहिँ सोध्नुबाट आएको हो। अनि त्यहाँदेखि यहाँनिर मुत यो दा हटाएर मुखको यस्तो मुख मुतको त हो, यसको खासमा प्रोनाउन्स त हुन्छ, तर यहाँनिर तपाईँले त भन्न मिल्दैन, मुतको होइन कि मुखको भनेर प्रोनाउन्स त्यस्तो गर्नुपर्छ है। त्यही भएर 물건의 이름 सामानको नामहरू सोधेर उत्तर दिन सक्ने बन्नुहुन्छ। त्यसपछि अर्को नम्बरमा 지시어로 묻고 대답할 수 있어요। अब यो 지시어 भनेको यस प्रदर्शनीको सामानहरू प्रदर्शन गरेको कुराहरू त्यहाँनिर छ, त्यो कुराहरू चाहिँ फोटोहरू पिक्चरहरू भनौँ न, त्यो कुराहरूको चाहिँ बारेमा तपाईँले क्वेसन गर्छ अनि त्यसपछि एन्सर पनि दिन सक्ने तपाईँ बन्छ भनेको हो कि यो च्याप्टरमा यत्तिकै चाहिँ बन्नु पर्यो। सिकाइको उद्देश्य च्याप्टर 2 पढ्नुको उद्देश्य त्यो हो। अब हेर्नुहोस् है, यहाँनिर 어휘 भनेको भोकाबुलरी। अब यहाँ हेर्नुहोस् त, यहाँ हेरौँ, यहाँ 어휘 भनेको शब्द, अनि शब्द अर्थात् इङ्ग्लिसमा भोकाबुलरीहरू। यो चाहिँ 사무실 भनेको अफिस, 물건 भनेको सामान, अफिसको सामानहरू भनेको अफिसको सामग्री, अफिसको सामग्री। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, 1 नम्बरमा 이것 भनेको यो कुरा, अनि 저것 भनेको त्यो कुरा, 그것 भनेको अलिक टाढामा ऊ त्यो कुरा भनेको के, यो 이것 भनेको यो, 저것 भनेको ऊ त्यो, यसको मिनिङ जान्नुपर्छ है। 그것 भनेको होइन, 저것 भनेको त्यो मात्रै लेख्नुहोस्, 저것 भनेको त्यो, 그것 भनेको ऊ त्यो, ऊ त्यो भनेको अलिक टाढाको कुरा देखाउँदा ऊ त्यो भन्नुपर्छ। यस्तो कुराहरूले चाहिँ तपाईँलाई झुक्काउन सक्छ के। यसरी 그것 भनेको त्यो ऊ त्यो भनेर भन्नुहोस्, यस्तैले हो इक्जाममा झुक्काउने। त्यसपछि 것 भनेको त चिज भइहाल्यो, कुरा भइहाल्यो। अब 이것 भनेको यो चिज, यो चिज भन्दा भयो, 그것 भनेको त्यो चिज भन्दा भयो, अनि 그것 भनेको ऊ त्यो चिज भन्दा भयो। अनि 이거 뭐 भनेको 이거 यो म भनेको पनि एउटै र म मत भनेको पनि र म भनेको अर्थ दुइटैको के के भन्ने प्रश्नवाचकमा के what भन्दाखेरि मत भन्ने नि म पनि दुइटै प्रयोग हुन्छ, यसरी हुन्छ। ल अब हेरौँ है, यो मिनिङहरू बुझ्नु पर्यो। इगत भनेको यो चिज, छगत भनेको त्यो चिज, खुगत भनेको ऊ त्यो चिज अलिक टाढाको देखाउँदा म भनेको के हो, वाट भनेको हो। यसरी अब लेट्स हेर्नुहोस् ल। अब यहाँनिर सामानहरू, अब सामानहरू तपाईँहरूले चिन्नु त यहाँनिर कतिको चिन्नुहुन्छ। यहाँनिर 1 नम्बर कहाँ छ? 1 नम्बर हेर्नु त, 1 नम्बर खोजौँ त। 1 नम्बर, 1 नम्बरको के हो भन्नु त?
यनफिल।
यनफिल। यनफिल भनेको के हो?
पेन्सिल।
पेन्सिल। 2 नम्बरको के हो?
बलपेन।
फुल पेन। फुल पेन, बल पेन। ए, इङ्ग्लिसमा बल पेन, कोरियनमा चाहिँ फुल पेन भन्छ है यसलाई, फुल पेन। त्यहाँ तल लेखिदिएको छ सबै, 1 नम्बर, 2 नम्बर। 3 नम्बरमा के छ?
कैँची।
खावी भन्नुहोस् त, खावी।
खावी।
उही होइन, खाई, खा उही होइन, यस्तो खा उही होइन ल, यस्तो होइन कि, यस्तो होइन कि, खावी, खावी। खावी भन्नुहोस्, खावी। कैँचीलाई खावी। कैँची खावी। अनि त्यसपछि यो 4 नम्बरमा के हो? 4 नम्बरको के हो?
खाल।
खाल। खाल भनेको नेपालीमा?
चक्कु।
चक्कु। 5 नम्बर कहाँ छ? 5 नम्बरमा के छ?
सिके।
सिगे भनेको घडी, यहाँ तल छ। 6 नम्बरमा के छ?
थाल्याक।
यहाँ थाल्याक भनेको क्यालेन्डर, पात्रो, पात्रो भइहाल्यो। नक्सा हेरेपछि मिनिङ लेख्नै पर्दैन। 7 नम्बरमा के हो?
कम्प्युटर।
कम्प्युटर भइहाल्यो। 8 नम्बरमा के छ? कहाँ छ यहाँ?
अन्ग्याङ।
चस्मा।
चस्मा।
आनग्याङ। आङ्ग्याङ। यसलाई अब यो यहाँ लेखेको चाहिँ आनग्याङ हो, तर यसलाई आनग्याङ होइन, आङ्ग्याङ भन्नुपर्छ। आङ्ग्याङ। न र ङ आएपछि त यो न चाहिँ ग भएर प्रोनाउन्स हुन्छ, त्यही भएर आङ्ग्याङ भन्नुहोस् त, आङ्ग्याङ भन्नुहोस्।
आङ्ग्याङ।
आयो। अनि त्यसपछि 9 नम्बरमा के छ? हिउदे फोन। हिउदे फोन अनि हिउदे छन्वा, अर्को पनि एउटा भन्छ यसलाई छन्, के भन्छ अर्को पनि भन्दाखेरि छनवागी, छनवागी पनि भन्छ। ल हेर्नुहोस् न, यो हिउदे फोन, हिउदे छन्वा र छनवागी। बोलीचालीको भाषामा चाहिँ ज्यादा छनवागी भन्छ है उनीहरूले, कोरियनहरूले। ल, हिउदे फोन भने नि, हिउदे छन्वा भने नि, छनवागी भने पनि तिनवटा भनेकै एउटै हो। त्यसपछि 10 नम्बरमा के रहेछ भन्दाखेरि खेसानगी भनेको क्यालकुलेटर, हिसाब। खेसान हादा भनेको हिसाब। यसरी मिनिङ याद गर्नुहोस् है तपाईँहरूले। तपाईँहरूले के जान्नुहोस् भन्दाखेरि खेसान हादा भनेको हिसाब गर्नु। खेसान हादा भनेको भर्ब हो, हिसाब गर्नु भन्ने हुन्छ भने क्यालकुलेटरलाई चाहिँ खेसानमा गी थप्नुभयो भने क्यालकुलेटर हुन्छ। यसरी वर्ड मिनिङ याद गर्ने तरिका। अनि नम्बर 10मा कप, खप, कप, सियुपी कप, मग हुन्छ नि, मग, कपलाई चाहिँ खप भन्छ, खप। यो चाहिँ ओरिजिनल ख हो, यसरी खप, खप हुन्छ, खप भनेको कप। ल, यही कप। ल, यति सामान चिन्नु पर्यो तपाईँहरूले सामान्य। ओके, अब यति चाहिँ चिन्ने हुनु पर्यो सामानहरू आउँदाखेरि। नक्सा आउँछ नि त परीक्षामा, याद छ कि छैन तपाईँहरूलाई? नक्सा एकदमै आउँछ। अब यहाँ माथिको नहेरी यहाँ तल मिलाउने ट्राई गर्नुहोस् है। ल, यहाँनिर यहाँ हेर्नुहोस्, 관계 있는 सम्बन्ध भएको 것끼리 कुराहरूलाई 연결하세요, जोडा मिलाउनुहोस् भनेको छ। 1 नम्बरको के हो?
कम्प्युटर।
कम्प्युटर।
ओके, 2 नम्बरको के हो?
बलपेन।
3 नम्बरको के हो?
फुलपेन। थाल्यक।
4 नम्बरको आन्ग्यङ, उयो त बच्चाले कस्तो ABCD पढे जस्तै। खै त 3 नम्बरको थाल, ओके, माजायो। 3 नम्बरको चाहिँ यसरी, 3 नम्बरको थाल्य यसरी चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म टक टक यसरी पुर्याउनु पर्यो, जोडा मिलाउनु।
ओके, यो भयो। ल, त्यसपछि अब नक्साहरू चिन्नुपर्छ। अब मेन सबैभन्दा इम्पोर्टेन्ट मुनपब ग्रामर अनि मुनवा छङ्बो, मुनवा वा छङ्बो अनि ग्रामर भनेको इम्पोर्टेन्ट हुन्छ। अब यो हामीले अस्ति पढिसकेको, सर एकचोटि भनी मात्रै दिन्छु। इएयो येयो चाहिँ, इएयो र येयो चाहिँ हाम्रो कसको अनिसकोबाट हो हल्ला, अनिसकोबाट हल्ला, कस्तो हावा जस्तो एकदम घरिघरि सर सर आइरहेको छ। 이에요, 예요 चाहिँ 주어의 속성을 나타내는 명사와 결합하여 비격식적 상황에서 듣는 사람을 높여 말하는 문장의 서술어된다. अब हेर्नुहोस् है, यो अरू मिनिङ सबै हिजै लेखेको भयो। यो 비격식적 भनेको अनौपचारिक, अनौपचारिक, अनौपचारिक अनि 상황 भनेको अवस्था हिजै लेखिहालेको छ। अब हेर्नुहोस् है, हिजो 격식적 상황 भनेको थियो, हिजो याद छ कि छैन तपाईँहरूलाई? 격식적 상황 भनेको यति यहाँदेखि 격식적 상황 भनेको औपचारिक अवस्था भयो। अब त्यसलाई ठ्याक्कै औपचारिक अवस्थालाई नकारात्मक बनाउनु पर्यो भने फी हाल्ने रहेछ, यति बुझ्नु पर्यो तपाईँले, माइन्ड यसरी घुमाउनु पर्यो। अब 격식적 औपचारिक हो भने 비격식적 भनेको अनौपचारिक रहेछ के। यसरी हामीले हिजो औपचारिक भनेको थियौँ 격식적लाई भनेको इएयो र येयो चाहिँ भनेको यो हो, इएयो भनेको पनि हो अनि येयो भनेको पनि दुइटै हो। यो चाहिँ नि 받침 कुनै पनि नाउनमा जोडिन्छ, नाममा 받침 भएको चिजमा इएयो, नभएको चिजमा येयो जोडिन्छ, जसको अर्थ चाहिँ हो भन्ने हुन्छ। अब हेर्नुहोस् है, यहाँनिर इएयो येयो चाहिँ कर्ताको विशेषतालाई देखाउने नामसँग जोडिएर अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च बनाएर भन्ने वाक्यको चाहिँ वर्णन हुन्छ भनेको। हिजो औपचारिकमा हामीले बनिदा इम्निदा भनेको हो भनेर पढेको छौँ भने यो चाहिँ अनौपचारिक अवस्था भनेको 비격식적 상황 भनेको अनौपचारिक अवस्थामा चाहिँ सुन्ने मान्छेलाई चाहिँ आदर गर्दै कुरा गर्दाखेरि, बोल्दाखेरि येयो र इएयोको प्रयोग हुन्छ, जसको अर्थ यो हो भन्ने हुन्छ। 주어의 속성에 대하여 भनेको 대하여 भनेको बारेमा, हिजै मिनिङ लेखाएको छु मैले, आज लेखाउँदिनँ। कर्ताको विशेषताको बारेमा 물을 때, 을 때 VST plus 을 때 भनेको ने बेलामा अर्थात् दा, सोद्धा, कर्ताको विशेषताको बारेमा सोद्धा इएयो येयो भनेर प्रश्न मार्कलाई प्रश्न गरेर 사용하고 प्रयोग गरेर 문장의 끝 부분을 올려 발음한다 भनेको कुनै मान्छेलाई चाहिँ तपाईँले प्रश्न गर्नु पर्यो भने चाहिँ येयो येयो भनेर 사용하고 문장 वाक्यको 끝 부분 अन्तिम भाग, 끝 부분 भनेको अन्तिम भाग। ल, 끝 부분 भनेको अन्तिम भाग, 올려 발음하, 올려 भनेको उचालेर अलिक बढाएर चाहिँ अनि 발음하다 भनेको उच्चारण गर्नु, बढाएर, यसो गरौँ न, बढाएर उच्चारण हुन्छ भनेको के यो भनेको हेर्नु ल, के भनेको म तपाईँलाई सर भनिदिन्छु। के भनेको भन्दाखेरि यो चाहिँ कर्ताको विशेषताको बारेमा सोद्धाखेरि येयो इएयो येयो भन्नेलाई चाहिँ प्रयोग गरेर अनि शब्दको अन्तिम भागलाई अलिकति ओल्य गरेर उच्चार, जस्तो हेर्नुहोस् ल, मैले ओल्य हुन्छ कि हुँदैन। 이거 뭐예요? यी देख्नुभयो, अन्तिमको भाग ओल्य भयो कि भएन? यो हो भन्दाखेरि अवश्य पनि यो स्वर उच्च जान्छ के हो। त्यही भएर 이거 이에요, 그거 뭐예요? देख्नुभयो, अन्तिममा स्वर चाहिँ उच्च भएर जान्छ, त्यही भनेको यो, अरू केही पनि होइन। अब यो भनेको 받침 छ भने यो त सामान्य भयो नि, कुनै पनि नाउनमा हो है, यो येयो र इयो चाहिँ जहिले नाउनमा लाग्छ। अनि त्यसमा चाहिँ त्यस कुनै पनि वस्तु, व्यक्ति, चिज हरेकको नामलाई चाहिँ नाम भनिन्छ। अब त्यहाँ 받침 छ भने 예요, छैन भने 예요। कोरियन भाषामा यस्तो जिरो भएको चाहिँ छ भन्ने अर्थ हुन्छ है। यो चाहिँ यस्तो गोलो चाहिँ नै यो चाहिँ छ र इन्टु चाहिँ छैन भन्ने अर्थ हुन्छ। ल, यसरी हुन्छ। अब यहाँ हेर्नुहोस् न, फाचिम अस्ति पढेको त हो हामीले। फाचिम छ भने 컵이에요, या फाचिम छ र 이에요 भयो। 시계मा चाहिँ फाचिम छैन, 예요 हो। यो भनेको के भयो? कप हो। अनि यो भनेको के हो? घडी हो। यसरी घडी हो, यसरी हुन्छ। ल, अनि त्यसपछि यहाँ तल के भनेको छ? 이건 계산기예요. 그건 안경이에요. सिकाएको तपाईँलाई हेर्नु न, यहाँ गीमा चाहिँ फाचिम छैन, 예요 लाग्यो, तलतिर ङ फाचिम आयो, 이에요 लाग्यो। 어느 나라 사람이에요, यहाँ फाचिम आयो, 이에요 लाग्यो। अनि त्यसपछि 베트남 사람이에요, फाचिम आयो, 이에요 लाग्यो। फाचिम छैन भने 예요 लाग्छ, दुइटैको अर्थ हो भन्ने हुन्छ। अब जस्तो यस्तो गरेर एउटा कुरा बुझ्नु, 예요 र 이에요को पछाडि, 예요 र 이에요को पछाडि चाहिँ फुल स्टप आयो भने हो भनेर बुझ्नु, क्वेसन मार्क आयो भने हो भनेर सोधेको भनेर बुझ्नु। नेपाली भाषा जस्तै हो, कस्तो सजिलो छ। यो अस्ति हामीले पढेको। अब अवश्य अब दुई तिनचोटि रिपिट हुँदा पनि बुझ्नु भएन भने त बर्बाद हुन्छ। यत्तिको त बुझ्नु भयो होला अब चाहिँ। ओके है, ल हामी सर्ट ब्रेक गरौँ। अब हेर्नुहोस् है, यहाँ तल के भनेको छ भने 그림을 보고 चित्रलाई हेरेर 대화를 भनेको वार्तालापलाई अनि के गर्नुहोस्, 완성하다 भनेको पुरा गर्नु, 완성하다 भनेको पुरा गर्नु। त्यही भएर हेर्नुहोस् है, 그림을 보고 चित्रलाई हेरेर 대화 भनेको वार्तालाप, वार्तालाप कन्भर्सेसन, वार्तालाप, वार्तालाप। अनि त्यसपछि 완성하다 भनेको पुरा गर्नुहोस्। यो पछि म लेखाउँदिनँ, सुरु सुरुमा मात्रै बानी बनाउनुको लागि तपाईँहरूलाई। अब यी कानुन यहाँ प्रश्नमा हेर्नुहोस् है, लु अब एन्सर गर्नुहोस् है, तपाईँहरू बोल्न पनि सिक्नुहुन्छ। आजभोलि त बोल्न के अरे पढ्न लेख्न मात्रै जान्ने होइन कि बोल्न पनि जान्ने हुनु पर्यो नि, किनभने हामीलाई चाहिँ नि यो पहिले जस्तो होइन, अहिले चाहिँ स्पिकिङ टेस्टहरू पनि छ नि त। पहिले पहिले चाहिँ यत्तिकै एन्सर मिलाएर पास गरे हुन्थ्यो, अहिले चाहिँ बोल्न पनि जान्नुपर्छ क्या तपाईँहरूले। फेरि कोरियन भाषा पास गरेर यता टेस्ट, स्किल टेस्टमा चाहिँ जान्नु भएन भने हुँदैन, बोल्न पनि जान्नुपर्छ तपाईँले कोरिया जानको लागि। लेखेको पढेको मात्रै बुझेर हुँदैन। त्यही भएर 이건 휴대폰이에요, यो चाहिँ फोन हो भनेर सोध्यो। अब यो एक नम्बरको फोन हो, यसो नक्सा थाहा तपाईँहरूले देखिहाल्नु, यो फोन हो। एन्सर कसरी दिने लु भन्नुहोस्?
네, 휴대폰이에요.
ओ, 네।
네, 휴대폰이에요.
ओके, 맞아요. नम्बर 2 मा 태국 사람이에요. 태국को मान्छे हो।
네, 태국 사람이에요.
태국 사람이에요. यो पनि फुल स्टप। अनि 이거는 가위예요.
아니요, 이건 칼이에요.
맞아요. 아니요, 이거는 भने पनि भयो, नत्र यतिकै 칼이에요. 칼이.
칼이에요.
이거는 칼이에요. ल, अब यतापट्टि 요리사예요?
아니요, 의사예요.
와, डक्टर, 의사예요. ल, 요리사 भनेको कुक हो, कुक हो भनेर सोध्यो, होइन डक्टर हो भनेर भन्यो। ल यसरी। अब तल हेर्नुहोस् है, कस्तो रमाइलो छ नि बुक पढ्नुलाई। यहाँ तल हेर्नु त के भनेको छ भन्दाखेरि फोगीमा 그림 भनेको चित्र, चित्रलाई हेरेर 보기와 같이 대화해 보세요। उदाहरण, चित्रलाई हेरेर उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस्। फोगीमा के छ? 이건 뭐예요? यो के हो? 계산기예요. क्यालकुलेटर हो भनेर यहाँ यो क्यालकुलेटर हो। 이건 볼펜이에요. यो बलपेन हो। 아니, 네, 볼펜이에요. 네, बलपेन हो। अब भन्नुहोस्, 이거는 뭐예요?
칼이에요.
खारिएयो। अब हेर्नुहोस् है, यो भन्दा चाहिँ यस्तो हुन्छ, जस्तो खालको चाहिँ नि तपाईँको यो तलको चाहिँ नि यतापट्टि फाछिम यसरी जाने भएकोले गर्दाखेरि यी यहाँ हेर्नुहोस् है, इएयो यसरी जाने भएकोले गर्दाखेरि के हुन्छ? खारिएयो, खाल इएयो हुँदैन कि, खाल इएयो हुँदैन कि खारी। अब यो तलको ल फाचिम चाहिँ उता संयोजन हुँदा जहिले पनि र हुन्छ, त्यही भएर खारिएयो, खारिएयो यसरी हुन्छ। ने खारिएयो यसरी भन्नु पर्यो। त्यसपछि 이거는 뭐예요?
이거는 시계예요.
맞아요. 이거 뭐예요?
이거는 컴퓨터예요.
네, 맞아요. 이거는 뭐예요?
이거는 휴대폰이에요.
휴대폰이에요. 이거 뭐예요?
이거는 컵이에요.
컵이에요. तलको चाहिँ नि 컵 चाहिँ माथि इसँग 컵이에요.
아, 컵이에요.
अनि त्यसपछि 이거는 뭐예요?
이거는 달력이에요.
아, 달력이에요. 잘했어요. यतिको जान्नु पर्यो सबैजनाले, एकजनाले मात्रै होइन, दुईजनाले मात्रै होइन, सबैजनाले यतिको जान्नु पर्यो। बोल्न पनि सक्ने हुनु पर्यो। ल, अब हेर्नुहोस् ल, नम्बर च्याप्टर 2 को के आएछ भन्दाखेरि थेवा आएछ। थेवा भनेको कन्भर्सेसन भनेको लिसनिङ आएछ। अब हामी लिसनिङ सुनौँ है त। यो छारा र युजिन सीको चाहिँ कन्भर्सेसन रहेछ। अनि त्यसपछि उनीहरूले बोलिरहेको छ यहाँ।
1번.
잠깐만। यहाँनिर हेर्नुहोस् है, छाराले चाहिँ भनेछ युजिन 씨 이건 뭐예요? युजिनले भन्छ 달력이에요। छाराले भन्छ 저건 뭐예요? 아, 저건 시계예요 भने अँ त्यो घडी हो। 저건 भनेको एउटा यहाँ तपाईँलाई यहाँ के बुझाउनु खोजिरहेछ भने 이건 भनेको यो कुरा, नजिकैको वस्तुहरू सोद्धाखेरि 이건को युज हुन्छ। अनि त्यस पछाडि 저건 भनेको अलिक टाढोको कुरा, ऊ त्यो के हो, ऊ त्यो के हो भन्दाखेरि चाहिँ 저건को प्रयोग हुन्छ। त्यही मात्रै बुझाउनु खोजेको छ, या अरू केही पनि छैन। अब हामी लिसनिङ सुनौँ। अब लिसनिङ सुन्दा चाहिँ तपाईँहरूलाई के थाहा हुन्छ भने त्यो उनीहरूको बोल्ने लवज, कोरियनको बोल्ने लवज के हुन्छ नि, त्यो एउटा स्वरको के भन्छ त्यसलाई, एक्ज्याक्टली प्रोनाउन्सहरू अनि त्यो लवजहरू अब हामीले पनि बुझ्नु त बुझ्छ, बोल्न त बोल्छ, तर उनीहरूको जस्तो ठ्याक्क एक्ज्याक्टली नहुन सक्छ। त्यही उनीहरूको जस्तै हुनको लागि हामीले लिसनिङ सुन्नु पर्यो।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
아, 저건 ए त्यो घडी हो भनेको हो के। आ त्यो घडी हो, ऊ यो चाहिँ घडी हो, त्यो चाहिँ नि यो के हो, पात्रो हो, यसरी भनेर भन्दैछ। अनि सामान्य भयो, यो बोल्न सिकाइरहेको छ तपाईँहरूलाई। यो लिसनिङ जति धेरै सुन्यो त्यति धेरै राम्रो तपाईँहरूलाई। यहाँनिर अब हेर्नुहोस् है, यहाँ के भनिरहेको छ टिपमा, यतापट्टि यता सर हेरौँ एकचोटि। अब यो 이건, 그건 र 저건। 이건 भनेको के हो? यो चिज। 그건 भनेको त्यो चिज, 저건 भनेको ऊ त्यो चिज भन्ने, टाढाकोलाई देख्दा ऊ त्यो चिज भयो। यहाँ हेर्नुहोस् है के भनेको, 이건, 그건, 저건, 웃는 चाहिँ अब के हो त भन्दाखेरि 이가와 혀र फाया भनेको इ र गासँग जोडेर ह्य ख र फानुन भनेको जोडिने अवस्था, जोडिने अवस्था। अनि 쓸 때 भनेको लेख्दा, 원래 형태로 쓰지만 말할 때 아래와 같은 줄임말로 주로 사용। 주로 भनेको प्राय, 사용한다 भनेको के त प्रयोग गर्नु, 줄임말 भनेको छोटो भाषा। मिनिङ यति आयो यहाँनिर। 줄임말, 줄임말 भनेको छोटो भाषा 줄임말। अनि त्यसपछि यो 켜러 भनेको जोडिने भइहाल्यो। मिनिङ यति आयो। यसले मोटामोटी के भनेको भन्दाखेरि नि यिनीहरूले चाहिँ जस्तो 이것은लाई चाहिँ लेख्दा बोल्दा चाहिँ 이것은, 그것은, 저것은 भनेर बोलिए तापनि, यहाँनिर 이것은, 그것은, 저것은 भनेर बोलिए तापनि लेख्दा चाहिँ के गरिन्छ भन्दाखेरि 이건, 그건, 저건 एउटै हो अर्थ। 이건 भनेको यो चिज, 그건 भनेको त्यो चिज, 저건 भनेको ऊ त्यो चिज भनेको एउटै हो। लेख्दा चाहिँ यसरी प्रयोग गरिन्छ भनेर भनिन्छ। लेख्दा चाहिँ यसरी 이것이को 이게, 그것이को 그게, 저게 यो पनि एउटै हो। यसको र यसको अर्थ एउटै हो। बोल्दा चाहिँ हामीले 이것은, 그것은, 저것은 भनेर लामो बोलिए तापनि लेख्दा चाहिँ 이건, 그건, 저건, 이게 एउटै हो यो दुइटाको अर्थ। यसरी 줄임말 भनेको छोटो भाषा, छोटो भाषामा यसरी लेखिन्छ। तपाईँले 이것은 मात्रै आएन भने 이건 आए पनि एउटै बुझ्ने, 이게 भनेको नि एउटै बुझ्नु पर्यो। छोटो भाषामा यसरी प्रयोग गरिन्छ भनेको हो। बुझ्नुभयो? 알았죠?
हजुर म्याम।
네. 그 다음에 제시된 표현을 활용하여 대답해 보세요 भनेको प्रस्तुत गरिएको अभिव्यक्तिलाई जोडेर उत्तर दिइहेर्नुहोस् भनेर भनिरहेछ। अब 이건 뭐예요 भन्दाखेरि यो कम्प्युटर이에요 या भन्न बोल्न सिकाइरहेछ। 이거 컴퓨터이에요, 계산기예요, 컵이에요, 안경이에요 यसरी सोध्ने। 그건 뭐예요, 저건 뭐예요। कम्प्युटर टाढालाई सोध्नु पर्यो भने के भन्ने? अलिक टाढा, ल कम्प्युटर टाढा छ अरे, यसलाई के भनेर सोध्ने भन्नुहोस्?
저건।
हो, 저건 अर्थात् 그건 뭐예요। नजिककोलाई 이건 뭐예요। नजिक यो के हो भन्दा नजिककोलाई 이건, टाढाकोलाई 그건, 저건। टाढाकोलाई चाहिँ 저건, 그건 यसरी। ल, सबसे नजिककोलाई 이건 भइहाल्यो, अलि टाढाकोलाई 저건 भइहाल्यो, अलि धेरै टाढाकोलाई 그건 भनेर भन्नु पर्यो। ल, यसरी हुन्छ। अब यहाँ तल 발음 भनेको उच्चारण हो। यहाँ हल्का त्यस्तै हेर्नु पर्दैन। उच्चारण अलिकति के सिकाएको छ भन्दाखेरि यो उ भन्दाखेरि चाहिँ यो उलाई चाहिँ ओठ गोलो पारेर उ प्रोनाउन्स गरिन्छ भने यो उलाई चाहिँ ओठहरू दायाँ बायाँतिर फिजाएर उ भनेर दाँत देखाएर ओठहरू दायाँ बायाँ फिजाएर उ भन्ने चाहिँ प्रोनाउन्स गरिन्छ भन्नु खोजेको। भने यसमा उ भनेर ओठ गोलो पारेर भन्ने, उ भनेर दाँत देखाएर अनि त्यसपछि ओठहरू दायाँ बायाँ फैलाएर भन्ने उ। यो हो कुरा, जम्मा जम्मी कुरा यति हो। 재미있지요 भनेको रमाइलो छ होइन त? बच्चाहरूले पढे जस्तै हेर्नु त, बच्चा नक्साबाट पढ्नु साह्रै रमाइलो हुन्छ नि। यहाँ हेर्नुहोस् ल अब। ओके, यहाँ बल्ल हाम्रो 생활용품 अघि हामीले 학습 목표मा सिकाइको उद्देश्यमा के पढेको थियौँ भन्दाखेरि दैनिक जीवनका आवश्यक सामग्रीहरू पढ्छौँ र भन्न सक्ने हुन्छौँ, चिन्न सक्ने हुन्छौँ भनेको थियौँ। यहाँनिर चिन्न सक्ने अब हामी भयो, यहाँ भयो। अब हेर्नुहोस् है यहाँनिर। यहाँ हेर्नुहोस् है, 생활용품मा चाहिँ दैनिक जीवनको आवश्यक सामग्रीहरूमा चाहिँ के के पर्दो रहेछ, अघि जस्तै भनेको यो। ल, तपाईँहरूलाई म झुक्काउँदै झुक्काउँदै एक खुरु खुरु गर्दा तपाईँले यो 6 नम्बरमा यो के हो भन्नुहोस् त, 6 नम्बरको?
가방, झोला।
가방이요, 가방 झोला। अनि त्यसपछि 8 नम्बरको के हो?
8 नम्बर के?
यो के हो? अब यो तपाईँहरू नक्सा पनि इक्जाममा आउँछ के कहिलेकाहीँ। अब यो 8 नम्बरमा ल तपाईँहरूलाई आउँदैन जस्तो छ, एकै नम्बरदेखि गरौँ। तपाईँहरूले फेरि यो तलको हेरेर सर सर भन्नु होला भनेर सजिलो नबनाइदिउँ भनेर हो। तर अब हेर्नुहोस् है, यो 휴지, 1 नम्बरमा 휴지, टोइलेट पेपर, नक्सा हेरेर हेर्नु त, टोइलेट पेपर। अनि त्यसपछि 2 नम्बरमा के हो? कहाँ छ 2 नम्बर? यो 가족 사진 भनेको यो परिवारको, 가족 भनेको परिवार हो है, परिवारको फोटो। 사진 भनेको फोटो, 가족 भनेको परिवार। 2 नम्बरमा परिवारको फोटो। 3 नम्बरमा के हो यो? पासवर्ड, पासपोर्ट, यो 여권, पासपोर्ट। त्यसपछि 4 नम्बरमा के हो? यो कहाँ छ 4? यी 지갑 भनेको पर्स, 지갑 भनेको पर्स, वालेट। त्यसपछि 5 नम्बरमा 열쇠 चाबी। 6 नम्बरमा खाबाङ झोला। 7 नम्बरमा यो उसान, के अरे उसान छाता, उसान भनेको छाता। अनि 8 नम्बरमा कहाँ छ 8 नम्बर? यो हो। यो अब यो बट्टा छ नि, यो बट्टा चाहिँ के को हो, के को नि बट्टा? अब 화장품 भनेको छ यहाँनिर। अब यो मेकअपको सामान हो के, कस्मेटिक हो के। 화장품 भनेको मेकअपको सामान हो। अब यो तपाईँहरूलाई के थाहा कि यो चाहिँ नि कस्मेटिक नै सामान हो भनेर बट्टा छ, के हो के चिन्नु सकिन्न, तर एउटा आइडिया ल्याउने। यहाँ बिबी लेखेको छ। यो बिबी भनेको बिबी क्रिम हो के, यो केटीहरूलाई मात्रै प्रायः थाहा हुन्छ। बिबी लेखेको बिबी क्रिम हो। यो चाहिँ कोरियामा पनि नेपालमा पनि जहाँ पनि पाउँछ बिबी क्रिम चाहिँ। त्यही भएर बिबी भने यस्तो नक्सा आयो भने 화장품 मेकअपको सामान भनेर भन्नु पर्यो। इक्जामतिर पनि कहिले यही नआउला, तर यसरी आउन सक्छ। नम्बर 9मा के हो भन्दा यो ऐना हो, 거울, 거울 भनेको ऐना। 10 नम्बरमा ब्रस, यो चाहिँ नि 빗 भनेको चाहिँ काइँयो, ब्रस भनेको हेयर ब्रस है। यो दाँत माझ्नेलाई चाहिँ नि 칫솔 भन्छ। अनि यो कपाल कोर्नेलाई चाहिँ तपाईँले इङ्ग्लिसमा त ब्रस भयो, तर यो चाहिँ काइँयो, 빗 भनेको काइँयो, काइँयो। अनि नम्बर 11मा कहाँ छ नम्बर 11?
सिरानी।
यो सिरानी भइहाल्यो, 12को सिरक भइहाल्यो। अनि 베개, सिरानीलाई, 이불लाई सिरक, यति भइहाल्यो। दैनिक जीवनको आवश्यक सामग्रीहरू यही हो नि त। यो सबै हामीलाई दिनदिनै चाहिने सामग्रीलाई दैनिक जीवनको आवश्यक सामग्री भनिन्छ। यही हो कि। ल, यति जान्यौँ हामीले। ओके, let's go. यहाँ हेर्नु, अब 그림을 보고 चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। 대화를 होइन, पुरा गरी हेर्नुहोस्। के त, 대화를 वार्तालापलाई पुरा गर्नुहोस्। अब 이건 뭐예요? यो के हो? 화장품이에요। यो भन्नुहोस्, 이건 뭐예요?
우산이에요.
우산이에요. 이건 뭐예요?
열쇠예요.
열쇠예요. 이거 चाहिँ 열쇠예요.
열쇠예요. Sorry.
열쇠예요. यहाँ 받침 छैन, त्यही भएर 열쇠예요। अनि 우산 यहाँ चाहिँ 우산, यो 받침 आएकोले गर्दाखेरि 이에요, 우산이에요। अब यो के हो? 3 नम्बरमा?
여권.
माथि के छ? 여권이에요। अनि त्यसपछि यतापट्टि के हो? यो यता 4 नम्बरमा के हो?
베개. 베개.
베개예요 कि 예요 लाग्छ?
베개예요 लाग्छ।
베개예요 लाग्छ। अनि नम्बर 5मा 이건 뭐예요? 이거 भन्नुहोस् त।
지갑이에요. 지갑.
지갑.
지갑이에요.
지갑, 지갑 भनेको फेरि एउटा कुरा यहाँ हेर्नुहोस् ल। 지갑 भनेको के हो?
पैसा।
पैसा।
अनि त्यसपछि 지갑 भनेको के हो?
वालेट, पर्स।
वा, 지갑 भनेको यो पर्स। यति ग र उको मात्रै फरक छ के।
지갑.
नो, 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 तल 받침वाला हो, यस्तो होइन, 받침वाला हो। यहाँ तल भएर मलाई लेख्नै अप्ठ्यारो भयो। यहाँ हेर्नुहोस् है, 직업 पेसा, अनि त्यसपछि 지갑 पर्स। 지갑 पर्स। 잠깐만। हामीले कहाँ कहाँ पढिरहेछौँ? ओके, यो चाहिँ 지갑 भनेको के हो त? पर्स भइहाल्यो। त्यसपछि ओके, अनि त्यसपछि के भयो? यो 6 नम्बरको 이건 컴퓨터예요। एन्सर गर्नु त।
아니요, 이건 거울이에요.
होइन, होइन, यो के हो?
ऐना हो।
거울예요 कि 예요 लाग्छ?
거울 이에요.
거울이에요 लाग्छ।
예요, 맞아요। ल, यसरी भयो। के अब ग्रामर पनि हल्का हेरिहालौँ न हामीले। अब कस्तो सजिलो छ क्या। अब 이에요 र 예요 भनेको हो भनेपछि 이가 아니에요 भनेको त यसको त अर्थ त सिधै होइन भनेको हो नि, अस्ति हामीले पढेको हो। 이가 아니에요는, 이가 아니요 चाहिँ, 는 भनेको चाहिँ 주어의 속성을 나타내는 명사와 결합하여 그 속성을 사실이 아님 나타낸다 भनेको 이라가 아니요 चाहिँ कर्ताको विशेषतालाई देखाउने नामसँग जोडिएर त्यो विशेषताको सत्यता होइन भन्ने कुरालाई देखाउँछ। कुनै पनि चिजको सत्यता होइन भन्ने कुरालाई देखाउँछ भनेको चाहिँ नेगेटिभली। जस्तो यहाँ हेर्नु, 받침 छ भने के भयो? 받침 छ भने 이 아니에요, 받침 छैन भने 가 아니에요। यहाँ हेरौँ, यो अहिले हामीले गरेकै यही हो। अनि त्यसपछि 저는 인도 사람이에요। 받침 आयो, म इन्डियन मान्छे हो। त्यो 휴지가 아니에요। त्यो चाहिँ टिस्यु पेपर होइन। अनि 이건 के अरे 우수프 씨 우산이에요। उसुफुको छाता हो भनेर सोध्यो। 아니요, 우수프 씨 우산이 아니에요। 이라가 아니에요 भनेको चाहिँ होइन भनेको। 받침 छ भने 가, 받침 छ भने के त 이 아니에요, छैन भने 가 아니에요 भनेर हामीले प्रयोग गर्नु पर्यो। यही भनेको ल। यो हामीले पछि उसमा हेर्छौँ। अब के भनेको छ? 보기와 같이 문장을 완성하세요। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस्। यहाँ हेर्नुहोस्, अब तपाईँहरूले भन्नुहोस् है। 이거 열쇠, 이거 열쇠가 아니। यहाँ हेर्नुहोस् है, अब 보기와 같이मा हेर्नुहोस्। 이것은 열쇠 भनेको छ, यतापट्टि 이것은 열쇠가 아니에요। अब यतापट्टि भन्नुहोस् तल, 이것은 त एक नम्बरको भन्नुहोस् त, यसरी नै भन्नुहोस् त एक नम्बरकोलाई।
이것은 가방이에요.
가방이 हामीले 아니에요 प्रयोग गरिरहेछ है।
이것은
ए सरी, 가방이 아니에요.
아니에요। Okay.
가방이 아니. 이것
이것은 가방이 아니에요। 가방, अब 받침 आयो 이, अनि 아니에요। अनि त्यस छ त 이거 그것은 휴지।
휴지가 아니에요.
이것은 타라 씨, 타라 씨는, 타라 씨 चाहिँ 목수।
목수가 아니에요. 타라 씨.
목수가 아니에요। अनि छ, म चाहिँ म्यानमार, म छ भनेको म म्यानमार साराम।
저는 미얀마.
Myanmar 사람 भन्नुहोस्।
가
사람이 아니에요.
사람이 아니에요। ल ल, 아니에요। हेर्नुहोस् त, यसरी 이라가 아니에요को प्रयोग हामीले यसरी गर्छौँ। 이라가 아니에요को अर्थ के हुन्छ? होइन भन्ने हुन्छ। नामसँग जोडिएर जहिले पनि प्रयोग गरिन्छ। के भनेको छ? चित्रमा हेरेर, भिएसटी प्लस गो भनेको हेर, पोदामा गो भनेर हेरेर, चित्रमा हेरेर, उदाहरण जस्तै, 같이 भनेको जस्तै, 대화 उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। 이거 달력이에요 भनेर, यो डल्लो 달력 हो भनेर सोधेछ। 아니요, 달력이 아니에요। 가족 사진이에요। होइन, 달력 भनेको पात्रो होइन, परिवारको फोटो हो भनेर भनेछ। अब यहाँ तलतिर सोध्नु त एक नम्बरमा 컵이에요। एन्सर गर्नुहोस्।
아니요. 아니요, 컵이 아니에요. 화장품이에요.
잘했어요। 화장품이에요। 받침 आयो नि त, त्यही भएर। 이것은 베개예요।
아니요. 이것은 베개 아니에요. 이불이에요.
맞아요। 이불이에요। अनि त्यसपछि यतापट्टि के 경찰관이에요। 경찰관 भनेको प्रहरी।
अब के भन्छ यसलाई भन्नु त?
소방관।
हो, 맞아요. 소방관। 소방관 भनेको के हो त भन्दाखेरि आगो, अग्नि नियन्त्रक।
दमकलकर्मी।
अग्नि नियन्त्रक। अनि 이것은 경찰관 아니에요, 소방관이에요 भनेको अग्नि नियन्त्रक। यो पछि आउँछ चित्रमा तपाईँहरूलाई है, चित्रमा आउँछ पछि, टक्क लाएर तपाईँहरूले चित्रमा हेरेर बुझ्नु पर्यो, पढ्नु पर्यो। अब आज हामीले भनेको यो थोरै हेरी सिद्धाइदिउँ, अनि भोलि हामी 문화와 정보 हेरौँ। अब कन्भर्सेसन अलि धेरै भयो जस्तो लाग्यो कि नै तपाईँहरूलाई? ठिकै छ?
ठिकै छ।
ठिकै छ?
हजुर म्याम, ठिकै छ।
त्यही त नि, च्याप्टर 60सम्म छ, फेरि साह्रै ढिलो गरेर पनि हुँदैन। अब त्यही भएर 35।
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
ल।
내일
ल हेर्नुहोस् त, युसुफु र आगुङ भन्ने दुईजना व्यक्तिहरू कुरा गरिरहेछ। अनि त्यसपछि आगुङसीले चाहिँ भनेछ, 이건 आगुङले के अरे युसुफले चाहिँ आगुङलाई, आगुङजी यो मधु भनेको नेपाली मान्छे हो है, माधु। अब मधु नेपाली नामलाई चाहिँ कोरियनमा माधु भएको हो के, किनभने मधु धु भन्ने एक्ज्याक्टली वर्ड छैन, स्वर छैन नि त कोरियनमा, त्यही भएर माधु सीको झोला हो, होइन मेरो झोला हो। यो के हो? मधुको परिवारको फोटो हो भनेर भन्दैछ। ल अब उही भनेको यहाँ एउटा कुरा, उही भनेको के हो भन्नुहोस् त?
को।
उही भनेको के हो? को। हामीले अस्ति पढेको नि त, कुनै पनि नाममा जोडिएर आउँछ, अनि त्यसपछि उही भनेको को, को भन्ने अर्थ लाग्छ भनेर नामसँग जोडिएर, यो टिपमा त्यही भन्छ, नामसँग जोडिएर चाहिँ आउँछ, अनि यसको अर्थ को भन्ने जनाउँछ। अनि यहाँ तल अलिकति के भन्छ भने जस्तो को भनेर नामसँग जोडिन्छ। अब म भनेको पनि नाम हो, छ भनेको म हो, अनि त्यसपछि छ हो, अनि यो उही जोडेर मेरो को, मेरो को नभनेर छलाई चाहिँ छे, छे भनेको यो छे भनेको मेरो, ने भनेको मेरो, यो ने अब न भनेको तिम्रो, न भनेको तिमी। यहाँ न र यो एउटा कस्तो सेम देखिन्छ, कस्तो अलिकति फरक छ हेर्नुहोस् ल। यो छे भनेको यो के भन्नु खोजेको, मेरो को नभनेर चाहिँ मेरो हुन्छ। ना भनेको पनि म हो, यो पनि के हुन्छ अर्थ मेरो नै हुन्छ। न भनेको चाहिँ तँ तिमी हो क्या, तँ तिमी हो। न भनेको तँ वा तिमी हो। अब तिम्रो को नभनेर ने भनेको चाहिँ तिम्रो, तिम्रो भन्ने हुन्छ, तेरो वा तिम्रो, यसरी हुन्छ। र उसले के भनिरहेछ, को भन्ने शब्द चाहिँ म र तिमीहरूमा चाहिँ यस्तोमा चाहिँ है के हुन्छ भन्दाखेरि मेरो को हुँदैन नि त, तिम्रो को तिमीको हुँदैन कि मेरो तिम्रो हुन्छ, यही भन्नु खोजेको टिपमा चाहिँ। ओके, अब हाम्रो भनेको ल यो भयो। अब हाम्रो आज टाइम पनि सिद्धिन लाग्यो। यहाँ अलिकति के छ, छेसी प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर उदाहरणमा के गर्ने, के अरे वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको रहेछ। यहाँ के भनेको छ हेर्नु त, 화장품 및 볼펜 연필 भनेर 이건 화장품이에요 아니요 그건 화장품이 아니। यो अघिकै माथिको हाम्रो रिपिट भएको हो। ल अब आज यति नै गरौँ है हामीले, भोलि चाहिँ नि यो 문화와 정보 यस्तो चाहिँ साह्रै रट्नुपर्छ तपाईँहरूले। 문화와 정보 चाहिँ यो पढौँ। 오늘 여기까지 합시다। आज यहाँसम्म गरौँ।